प्रधानमन्त्री बालेन्द्र शाहले तेस्रो पटक सरकार विस्तार गरेका छन्। आफैले कार्यभार सम्हाल्दै आएको दुई मन्त्रालयमा मन्त्री नियुक्त गर्दै उनले गृहमन्त्रीमा सोधन गुरुङको पुनरागमन गराएका हुन् भने नयाँ थपिएको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा स्वतन्त्र सांसद महावीर पुनलाई भित्र्याएका छन्। नवप्रवर्तनका लागि छुट्टै मन्त्रालय हुनुपर्ने माग गर्दै आएका वैज्ञानिक पुनलाई प्रधानमन्त्रीले सोही विभाग सुम्पिदिएका हुन्। सरकारले उनकै माग अनुरूप 1% बजेट नवप्रवर्तन क्षेत्रमा खर्च गर्ने गरी छुट्याएको पनि छ। मंगलबार नै शपथ ग्रहण गरेका दुवै मन्त्रीको राष्ट्रपति कार्यालयमा शपथ ग्रहण भइरहँदा बाहिर भने जेनजी आन्दोलनका क्रममा आपराधिक क्रियाकलापमा संलग्न भनी पक्राउ परेका युवाहरूका परिवारजन प्रदर्शन गरिरहेका थिए। सरकार फेरिए पनि आफूहरूले न्याय नपाएको भन्दै उनीहरू सँगै आन्दोलन गरेका कोही सरकारमा कोही थुनामा रहनुपर्ने यो कस्तो कानुन भनी सरकारलाई गिज्याइरहेका थिए। प्रहरीले सुरक्षा कारण देखाउँदै स्थान सार्न खोज्दा उनीहरू प्रहरीको दादागिरी चल्दैन भनी नाराबाजी समेत गरेका थिए। सामान्य बल प्रयोग गरी प्रदर्शनकारीहरूलाई प्रहरीले छेकेको देखियो। केही घम्साघम्सी पश्चात प्रहरीले उनीहरूलाई बेरिकेड गरेका थिए।
तिमीहरूको कोही पनि परिषदको कोही पनि बचाउन नआओ तिमीहरूलाई। अझै त्यही नेताहरू ढोकेर बस्छ। खोइ आयुष, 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 पुलिसले ढकाला मुकुली गरेर आमाहरूलाई यस्तै उहाँदेखि पहिला बिहानदेखि कुरा भएको हाम्रो। हामीले आफै इन्फर्मेसन मागेर बच्चा बच्चीहरू झुटा मुद्दामा छन्, हामीलाई बस्न दिनु भनेर भ्यालीको एसपी सरलाई इन्फर्म गरेर आएर बसेको हामी।
त्यतिबेलै वर्षा सुरु भए पनि उनीहरू हट्न मानेनन्। सँगै आन्दोलन गरेका कैयौँ युवा थुनामा रहेको प्रति असन्तुष्टि देखाइरहेका उनीहरू सरकारलाई प्रश्न गरिरहेका थिए। आखिर सँगै आन्दोलन गरेका कोही सरकारको नेतृत्वमा पुग्ने र कोही अपराधी करार गरिने यो कस्तो न्याय? आन्दोलनमा ज्यान गुमाएकाहरू शहीद भए र जिउँदाहरू अपराधी कसरी? बरु गोली ठोकेर मार सरकार, तर अपराधी नभन, न्याय देऊ जस्ता प्लेकार्ड बोकेका उनीहरूले यत्रो परिवर्तनपछि पनि आफूहरूको लागि सिंहदरबार अझै पहुँचमा नरहेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। बालेनसँगै गत चैत 13मा गृहमन्त्री भएका गुरुङले सम्पत्ति शुद्धिकरणको आरोप लागेपछि राजीनामा गरेका थिए। छानबिन समितिले उनलाई चोख्याएको रिपोर्ट मंगलबार नै सरकारलाई बुझाएसँगै गुरुङलाई क्याबिनेटमा भित्र्याउन प्रधानमन्त्रीलाई हतार भएको देखियो।
माननीय मन्त्रीज्यूहरूबाट मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। माननीय मन्त्रीज्यूहरूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। अब म माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
जेनजी आन्दोलनका एक प्रमुख चेहरा रहेका गुरुङ दोस्रो पटक गृहमन्त्रीमा पुनरागमन गर्दै गर्दा उनीसँगै आन्दोलनमा सहभागी सयौं युवा थुनामै छन्। जेनजी आन्दोलनको बलमा बनेको सरकारले ती जेनजी आन्दोलनकारीहरूको विषयमा मौनता साधेको आरोप प्रदर्शनकारीहरूले लगाएका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।